ल
रहेको सुगा हेर्दा 30 डिग्रीको उन्नतांश।
हेर त, चित्रमा देखाएको बिरालाले खम्बादेखि परबाट 2√3 उचाइमा रहेको पिंजडामा राखिएको सुगालाई हेर्दा 30 डिग्रीको उन्नतांश कोण बनेको छ। ठिक छ। अब यहाँ के भन्छ भने सुगाले बिरालोलाई हेर्दा क्षितिजीय रेखासँग बन्ने कोणलाई के भनिन्छ?
उन्नतांश कोण।
ओए
अवनति कोण
अवनति कोण, अवनति।
सुगाले चाहिँ केलाई हेर्ने? बिरालोलाई। सुगाले बिरालोलाई हेर्दा के बन्छ? अवनति कोण बन्छ। त्यति लेख्ने हो, केही लेख्नु परेन। ठिक छ, लेख्नुहोस् त ल सबैजनाले।
लेखिहाल्नु है।
ल लेख्नुभयो होला।
यहाँ चाहिँ सुगालाई हेर्दा भनेन।
यहाँ सुगाले बिरालोलाई हेर्दाखेरि के बन्ने भयो? माथिबाट तल हेर्ने भयो नि, के होइन? माथिबाट माथि झुन्डाएको पिंजडाबाट तल बसेको बिरालो हेर्दा त माथिबाट तल हेर्दा बन्ने कोणलाई हामी के भन्छौँ?
अवनति कोण।
अवनति कोण भन्छौँ। अवनति कोण त माथि बन्छ, एकान्तर भएर तल आएको हो नि, के होइन?
हो।
हो। ल अब त्यसो भने
कोण 30 डिग्री भन्छ।
सुगाले बिरालोलाई हेर्दा क्षितिजीय रेखासँग कति डिग्रीको कोण बनाउँछ भन्ने छ।
30 डिग्रीको कोण।
हो, बिरालोले सुगालाई हेर्दा जति डिग्रीको कोण बन्ने हो, सुगाले बिरालोलाई हेर्दा पनि त्यति डिग्रीकै कोण बन्छ, कि होइन?
बराबर हुन्छ।
हो।
किनभने माथिको दृष्टि रेखासँग त यो एकान्तर हुन्छ नि, यो र यो एकान्तर कोण होइन, त्यही भएर 30 डिग्री नै हुने भयो।
हो।
कसरी 30 डिग्री हुने भयो रे?
एकान्तर कोण भएकाले।
एकान्तर हिसाब गरेर बस्ने हो यहाँ?
होइन।
होइन, होइन, एक नम्बरको क्वेसन हिसाब गरेर बस्ने होइन, एकान्तर कोण हुने भएकाले। ठिक छ। अर्को, खम्बा र बिरालो बिचको दूरी कति होला पत्ता लगाउनुहोस् भनेको छ। ल, खम्बा र बिरालो बिचको दूरी ल ए यस्तो हो, √3 र √3 गुणन गर्दाखेरि कसरी 3 आउँछ भन्दा यस्तो हो।
√3।
यहाँ हेर, तिमीलाई यो त थाहा छ नि होइन, यो स्क्वायरले रुट काट्छ भन्ने कुरा थाहा छ नि?
काट्छ। थाहा छ।
थाहा छ। त्यसो भने यो √3को स्क्वायर भनेको नकाटिकन √3 इन्टु √3 लेख्न पाइयो पाइएन?
पाइयो।
पायो पायो।
पाइयो। यसरी हुन्छ।
अनि काट्ने पढ्यो।
तिमीले पढायो होइन, तिमीले यो पढायो हो होइन? रुट अन्डर 49 भनेर पढायो कि
हो।
हो।
रुट अन्डर 49 भनेको के हो?
7।
यो 7को स्क्वायर अनि स्क्वायरले रुट काट्छ 7 भनेर पढायो होइन?
7। हो।
त्यसो भने के हो यो? √7 इन्टु √7 कति हुन्छ?
7।
7 हुन्छ।
ए त्यो रुट काट्ने।
यहाँ पनि के भयो? यहाँ पनि के भयो? 2 इन्टु √3, एउटा दुईटा रुट मध्ये एउटा रुट लिने, 3को स्क्वायर हुन्छ, स्क्वायरले रुट काट्छ, 2 इन्टु 3, 2 इन्टु 3।
काट्ने। ए
यत्रो धेरै अलमल भयो भने नि यसलाई क्यालकुलेटर हानिदिने, 2 √3 इन्टु √3 गर्नुहोस्, 6 आउँछ।
म त त्यही गरेँ। अब
ल अर्को घ नम्बरको पढ त।
के बिरालो खम्बातिर सर्दै जाँदा सुगाले बिरालोलाई हेर्दा बन्ने कोण कम हुन्छ र त कारणसहित भन्नुहोस्। यही त हो, दूरी घट्दाखेरि कोण
बढ्छ।
बिरालोले खम्बातिर सर्दै जाँदा सुगाले बिरालोलाई हेर्दा बन्ने कोण के हुन्छ?
अप्रत्यक्ष
कम हुन्छ।
अप्रत्यक्ष हुन्छ।
दूरी पो कम हुन्छ,
ए कोण बढी हुन्छ, कोण बढी हुन्छ,
कोण के हुन्छ?
बढ्छ।
कोण बढी हुन्छ किनभने बढी हुन्छ।
यहाँ क्वेसन के भने कोण के हुन्छ भनेर सोधेको, कोण बढी हुन्छ।
कम हुन्छ
अघिकै क्वेसन ठ्याक्कै
बढी हुन्छ।
अनि त्यसपछि कोण बढी हुन्छ किनभने उचाइ स्थिर र
एउटा विकास यो भयो। यसमा अलमल ल्यायो तिम्रो भयो कि? ल अर्को म यसको बुझाइदिन्छु, यहाँ सुने। यो के भयो?
बिरालो।
बिरालो।
बिरालो, यत्रो नबनाऊ, यो बिरालो हो, यहाँ सुगा छ,
खम्बामाथि सुगा
ठिक छ। यहाँबाट यता हेर्दा बन्ने कोण,
अवनति कोण।
यहाँ र यहाँ हेर्दा बनेको कोण उन्नतांश, यताबाट यता हेऱ्यो भने यो के हुन्छ?
उन्नतांश कोण। अवनति कोण।
अवनति हुन्छ। ल अब हेर क्वेसनले के भन्दैछ?
बिरालोले स्तम्भतिर हेर्दै जाँदा।
बिरालो, यो बिरालो, यो बिरालो यो बिरालो खम्बातिर जाँदैछ, नजिक नजिक सर्दैछ हो।
हो।
यो बिरालो यहाँबाट खम्बातिर गयो भने यहाँ पुग्यो, यहाँ पुग्यो, पुगेन?
पुग्यो।
अब यहाँ यो यताको लाइन भर्टिको। अब यहाँबाट कहाँ हेर्दैछ?
माथि सुगालाई।
अब यसले यस्तो भने छैन क्वेसनले ध्यान दिएर सुन, क्वेसन फेरि पढ त एकखेर, क्वेसन पढ त।
के बिरालोले स्तम्भतिर हेर्दै जाँदा सुगाले बिरालोलाई हेर्दा बन्ने कोण कम हुन्छ त? कम हुँदैन।
के बिरालो खम्बातिर सर्दै जाँदा सरेको सरेन खम्बातिर? यता सर्यो नि, सरेन
कम हुँदैन। कम हुँदैन।
हो,
कम हुँदैन सर।
यता सर्यो नि बिरालो।
हो।
यता बिरालो सरेपछि त कहाँ छ हाम्रो?
कम हुँदैन। क्वेसन अनुसार पढ्नु यहाँ।
यहाँ पुग्यो। यहाँ पुगेपछि अब यहाँ कुरो अर्कै छ फेरि। सुगाले बिरालोलाई हेर्दा, कसले हेर्दा? सुगा त यहाँ छ नि त, सुगा कि होइन? यहाँनिर सुगा छ। अब सुगाले कसलाई हेर्यो?
बिरालोलाई।
बिरालोलाई हेर्यो, बिरालोलाई हेर्यो, यहाँ हेर्यो कि होइन?
हो।
माथिबाट तल हेऱ्यो नि अब त।
हो।
त्यसो हुँदाखेरि यसको दृष्टिरेखा त छैन, यसको दृष्टिरेखा नभएपछि दृष्टिरेखा बनाउनु पर्यो,
काल्पनिक रेखा।
काल्पनिक रेखा। ल भन, अब क्वेसनले के सोधेको छ? क्वेसन अनुसार उत्तर दिने, आफ्नो मनोमानी उत्तर दिने होइन।
बन्ने कोण कम हुन्छ?
पहिला कोण यति थियो कि होइन?
हो।
सुगाले ठाउँ नसर्दाखेरि जहाँ हेरे हो त्यो हेर्दा बनेको कोण यो हो कि होइन? अहिले कोण कति भयो? नजिक, जब नजिक गयो बिरालोलाई त यहाँ अघि यहाँ हेर्थ्यो, अहिले चाहिँ कहाँ हेऱ्यो? यता हेऱ्यो। यता हेर्दाखेरि त बनेको कोण कति हो? यो हो नि कि होइन?
हो। हो।
यता हेरेको यो कोण बनेको, यो कोण बनेपछि कोण अघिभन्दा यति बढी भयो भएन?
भयो।
यति बढी बनेको बनेन?
भयो।
अनि कोण बढ्यो कि घट्यो? बढ्यो नि। हो, यसरी तपाईँहरूले पढ्नु पर्यो, बुझेछ? नजिक जाँदाखेरि कोण बढेको बढ्यो नि, सुगाले हेर्दाखेरि बनेको।
बढ्यो। माथिबाट तल हेरेर चाहिँ बढ्दो रहेछ होइन?
अहिले त अवनति छ नि त, यहाँ क्वेसनले के अवनति उन्नतांश नभनिकन सुगाले, यो सुगाले, यो सुगाले, यो बिरालोलाई, यो बिरालोलाई हेर्दा बन्ने कोण घट बढ्छ कि घट्छ भनेको छ।
सुगाले बिरालोले
सुरुमा यति थियो, सुरुमा यति थियो, सुरुमा यति थियो, अहिले कति भयो? यति भयो।
अहिले यति बढ्यो।
यति बढ्यो कि बढेन? त्यही भएर कोण के गर्छ? बढ्छ। यो चित्र यसो बनाउनु होला, यसो बनाउनु होला है यो चित्र। ल यति गरेँ मैले।
अहिले भिडियो।
ल होमवर्क चाहिँ त्यो अब मजाले प्र्याक्टिस गरेँ, त्यहाँ मैले राखेको छु।